भिनाजु, आज फेसबुकमा एक भिडियो देख्नुभएको थियो?
कुन भिडियो?
त्यो थियो के कुकुर न दिए कलो दिएको थियो, अक्काले ट्याप देखाएको थियो, त्यो भिडियो देख्नुभएको थियो?
मैले देखेन हेर भिडियो।
त्यो भिडियो यस्तो बवाल छ कि कुरै छोडिदिनु कि भिडियो त बवाल कमेन्ट लागेको छन् कि मुना, यस्तो बवाल कमेन्ट छन् कि कुरै छोडिदिनु कि।
भिडियो भन्दा बवाल कमेन्ट।
अँ।
कस्तो भिडियो आयो त यार फेरि बजारमा त?
डेन्जर छ कि भिनाजु, त्यही त। अनि त्यो ऊ रहेछ क्या, के भन्दा कुकुर न कलो दिया ट्याक्क ट्याप्प खतेर आफूले कप्प खाइदियो क्या। अनि
ए बवाल देखे त्यस्तै कमेन्ट हान्ने हुन्, त्यसको लागि अन्यथा सोच्नै भएन। ओके, भिडियो पनि बनाउनु भएन, भिडियो बनाइसके कमेन्ट त हानिहाल्छन्, जस्तो मनमा लाग्यो मान्छेको, जसको मनमा जे लाग्यो हान्ने हुन् कमेन्ट, किन हाने भन्न पनि पाइँदैन, त्यो हान्छन् केही होइन त्यो।
त्यही त क्या भिनाजु, त्योमा मन त कस्तो लाग्यो नि त्यो भिडियो हेर्दाखेरि लास्टमा क्या कि त्यो मान्छेले मैले रमाइलोको लागि यो गरेँ, हामीहरू मिलेर भिडियो बनाएर सबै नै एकछिन मनोरञ्जन दिनको लागि गऱ्यौँ भन्ने बुझ्नु भने के भने के पनि हुँदैन क्या, ट्यापमा खँद्यो खायो सिधै हिँड्यो। अनि त्यो भएर कोहीले कस्ता गाली गरेन कि कुकुर न दिया कल खायो यता उता बवाल गाली गरेन।
त्यो अब बनाउने बेला हल्का विचार के हो भने अरू नै कमेन्ट गरेको कारण पनि के होला भने अब कुनै ठाउँमा यस्तरी खायो भने अब मान्छेको सबैको एकजनाले गऱ्यो भने सबै गाउँको बेइज्जत हुन्छ नि त, त्यस्तै हुन्छ भनेर कमेन्ट त्यो गरे होला होइन। त्यो उनले बुझ्नै पर्ने कुरा हो। अब त्योभन्दा अब के सुधार्दै गयो भने राम्रो होला, लास्टमा बुझाइदियो भने यस्तो गरेको हामी नै यस्तो गरेको भनेर बुझाइदियो राम्रो हुने थियो। अब एकजनाले गल्ती गरेर सबैको सबै नै कुरा सुन्नुपर्छ, अब एकजनाको लागि गाउँै समाजै नराम्रोमा पर्छ नि त, त्यो कारणले पनि होला।
त्यो पुरै त्यसले गर्दा त गाउँ समाजको त कुरै छोडिदिनु कि त्यो भिडियोले देशकै बेइज्जत भयो त। ढाँगा टोपी लगाएको छ, ढाँगा टोपी नेपालको, त्यो मान्छे नेपालको हो कि भन्ने लाग्यो क्या।
ए त्यो देखाउनु त तैँ पुग्नुभयो यार।
त्यो भिडियो यही भिडियो हो क्या भिनाजु, हेर्नु न यही भिडियो हेर्नु न, यो कुकुरन दिया ट्याप्प खदी खान्छ दौड।
ए ए यी त अछामका दीर्घ साउन हुन् त यार।
ए त्यही दीर्घ साउद दाजुले त बेकार गरेर रहेछ।
ए यही भिडियो यस्तै बनाउँछन्, कमेडी खालको बनाउँछन्, त्यो कारणले पनि होला। अब हल्का लास्टमा नबुझेको साथीहरूको लागि भयो होला त्यस्तो भिडियो, हल्का त्यस्तै कमेडी खालको। अब त्यस्तै लास्टमा केही बुझायो हुन्न त्यो अरू नेपालीहरूलाई, अब परदेशमा छन् होइन, परदेशमा भएको कारणले अब उनलाई पनि नराम्रो लाग्छ नि त। अब त्यो नेपालीले यस्तो गर्यो यस्तो गर्यो भने भिडियोमा देख्छन्, त्यो हकिकत जस्तै लाग्छ मान्छेलाई त, जस्तो देखायो उस्तो हकिकत लाग्ने हो। त्यही कारणले केही न केही जनताहरूलाई बुझ्ने खालको भिडियो बनाएर लास्टमा बुझाइदिए भए, पहिला कमेडी गरेर पनि लास्टमा बुझाइदियो भने राम्रो हुने थियो होइन। ती आमा अछामकै हुन्।
ए त्यो चाहिँ तपाईँको अछामकै हुन्, यही भिडियो हुने हो क्या।
ए ल ल, मैले हेरेको छैन, मेरो डाटा सिद्धिएको छ, अब डाटा हाल्यो भने म हेर्छु।
ए ल ल हुन्छ भिनाजु, त्यो हेर्नु ल तपाईँ पनि, यस्तो बवाल भिडियो रहेछ।
ल त ल हुन्छ।